पुस्तक महानिशाको अंश, जब युवराज दिपेन्द्रको खोपीमा दिव्याको प्रवेश भयो। देवप्रकाश त्रिपाठीद्वारा सिर्जित दिपेन्द्रको जीवनीमा आधारित पुस्तक महानिशाका केही अंशहरू वाचन गर्दैछु म। विक्रमसम्म 2058 सन् 2001 अप्रिलको वैशाख महिना रातको 9 बजे युवराज दिपेन्द्रको खोपीमा दिव्याको प्रवेश भयो। सातामा एकाध पटक उनी त्यहाँ रात परेपछि प्रकट हुन्थिन् र बिहान 6 बज्नु अघि नै बाहिरिन्थिन्। अङ्गरक्षक राजुको साथमा नारायणहिटी राजदरबार प्रवेश गरेकी दिव्या अन्य दिनभन्दा त्यस दिन अलिक बढी गम्भीर र चिन्तित मुद्रामा देखिन्थिन्। बेडरुमसँगै रहेको बैठक कक्षमा दिव्याको प्रवेश हुँदा दिपेन्द्र मदिरापान गर्दै थिए। निर्धक्क पिरहेका युवराजलाई देख्ने बित्तिकै दिव्याले भनिन्, "Oh, you are having drinks. What is going to happening, do you know?" मदिराको गिलास हातमा लिँदै दिपेन्द्र उठे र मुस्कुराउँदै दिव्या भएतिर बढे। बायाँ हातमा व्हिस्कीको गिलास लिएका उनले दायाँ हात दिव्याको घाँटीमा बेर्दै भने, "Don't worry darling, that is going to happen what I want." No, तिमीले कहिले नसोचेको कुरा हुँदैछ। तिमीलाई राजा बन्नबाट वञ्चित गरिँदैछ, दिव्याले भनिन्। रावण हाँसो हाँसे दिपेन्द्र। कुल डाउन डार्लिङ, के सुन्यौ तिमीले र आज यति धेरै सिरियस देखिँदैछौ नि, दिपेन्द्रले भने। मैले सुनेको नीराजनको विवाह तिम्रोभन्दा अगाडि गर्ने तयारी भएको छ। कालधारातिरका कुनै मदन भन्ने कि नातिनी हो कि छोरीसँग नीराजनको विवाह हुने भन्ने सुनेको छु। नीराजनको पहिलो सन्तान भएपछि तिमीलाई धीरेन्द्र सरकारलाई झैँ श्री 5को पदवी हटाएर सामान्य नागरिक बनाइनेछ। त्यसपछि नीराजनलाई राज्य सहायक चयन गरेर बुवा हजुर संरक्षकको भूमिकामा सीमित हुने कुरा छ अरे, दिव्याले एकै सासमा भनिन्। उनको कुरामा यसपटक दिपेन्द्र हाँसेनन् न मुस्कुराएनै, बरु निकै गम्भीर भए र आइसी भन्दै टेबलमा ठूलो आवाजका साथ विस्कीको ग्लास राखे र सोफामा थच्च बसे। दिव्या उभिरहेकी थिइन्। दिपेन्द्रले आफूलाई सम्हाले र सहज हुँदै उठे। दिव्या छेउमा पुगेर अँगालोमा बेर्दै उनले सोफामा ल्याएर आफूसँगै बसाए र भने, "What do you prefer to have drinks?" "Nothing today, I am not in mood." दिव्याले पिउन अस्वीकार गरिन्। "Just want to have some cold drinks" भन्दै उठिन् र फ्रिजबाट कोक एक बोतल निकालिन्। एक हातमा कोकको बोतल लिएकी उनले अर्को हात सोफामा बसिरहेका दिपेन्द्रको कपालभित्र छिराइन् र सँगै बसिन्। कसले सुनायो तिमीलाई यो कुरा? दिपेन्द्रले अलिक गम्भीर हुँदै सोधे। Who said me that is not important. What I heard that is serious. अब के गर्ने भन त? दिव्याले भनिन्। जे तिमीले सुन्यौ त्यो हुन असम्भव छ डार्लिङ। यो देशमा भविष्यको कोही राजा छ भने त्यो म मात्र हुँ। कसैले इतिहासको यो नेचुरल प्रवाहलाई डाइभर्ट गर्ने प्रयास गर्छ भने परम्परा कायम राख्न के गर्नुपर्छ मलाई पनि थाहा छ। म सबै प्रकारको सीमा पार गरेर शाहवंशीय परम्परा यथावत राख्नेछु दिव्या। यसमा तिमीले कुनै चिन्ता लिनु पर्दैन, दिपेन्द्रले दिव्यालाई आश्वस्त पार्दै भने। के गर्छौ अब? नीराजनको विवाह रोक्छौ? दिव्याले जिज्ञासा प्रकट गरिन्। दिव्याको सिल्की कपालभित्र हातका औँलाहरू नचाउँदै दिपेन्द्रले भने, म जे पनि गर्न सक्छु प्रिय। पहिलो कुरा तिमीले सुनेको सही हो या गलत म त्यो पत्ता लगाउनेछु। यदि सही निस्क्यो भने म कुनै पनि कदम चाल्न तयार हुनेछु। म यो देशको राजा बन्नका लागि जन्मिएको हुँ। मेरो यो स्वाभाविक यात्रामा बाधक बन्ने जो कोहीलाई म बाँकी राख्ने छैन। गिलासमा व्हिस्की थप्दै उनले दिव्याको चिउँडो समाते र आफूतिर उनको अनुहार फर्काउँदै भने, "After Birendra there will be king who is only Dipendra. तर तिमी पनि आफूले सुनेको कुरा कति सही हो भन्ने विषयमा वास्तविकता बुझ्दै गर, म पनि हेर्छु। यस्तै संवादबीच यी दुईले करिब 1 घण्टा बैठक कक्षमा बिताए र त्यसपछि शयन कक्षमा प्रवेश गरे। भोलिपल्ट बिहान 6 बज्दा दिव्या नारायण हिटीमा थिएनन्। दिव्याले यसरी केही दिन अघि मात्र दिपेन्द्रलाई सुनाएकी थिइन्, दरबारमा युवराज धिराज दिपेन्द्रका विरुद्ध गम्भीर षड्यन्त्र हुँदैछ भनेर।
उनले अधिराजकुमार नीराजनको विवाहको तयारी भइरहेको, नीराजनको विवाह युवराजको भन्दा पहिले भएमा ज्येष्ठ सन्तान पनि उसैबाट प्राप्त हुनेछ। त्यसपछि श्री 5 महाराजधिराज वीरेन्द्र आफू संरक्षकका रूपमा रही नीराजनलाई सम्पूर्ण राजपाट जिम्मा दिने र युवराज दिपेन्द्रको श्री 5 पदवी खोज्ने तयारी भइरहेको भनेकी थिइन्। सुनेपछि त्यसपछिका दिनमा दिपेन्द्र झनै क्रुद्ध र उत्तेजित भएका थिए। उनले त्यसरी श्री 5 खोसिएर बस्नुपर्ने अवस्था जिउँदै मरे बराबर हुने ठानेका थिए र यही कुरा दिव्यासँगको संवादमा पनि बारम्बार दोहोऱ्याएका थिए। आफ्नोभन्दा पहिले भाइको विवाह गरेपछि उसबाट जन्मने सन्तान जेठो हुने र रोल क्रम सजिलै भाइको वंशमा सर्ने कुराबाट भन्दा आफूलाई राजा बन्न नदिने र श्री 5 पदवी समेत खोसिने कुराले दिपेन्द्रलाई व्यग्र र क्रुद्ध तुल्याएको थियो। दिव्याले दिपेन्द्रलाई सुनाएको कुरा 100% गलत पनि थिएन। काठमाडौँ कालधारा निवासी जनरल मदन विक्रमकी छोरीसँग अधिराजकुमार नीराजनको विवाहको कुरा केही दिन अघिदेखि नै चलिरहेको थियो। जेठ 27 गते विवाह सम्बन्धी कुराको टुङ्गो गर्ने निदो राजा रानीले समेत गरिसकेका थिए। यदि जेठ 19 गते दुःखद घटना नभएको भए त्यसको ठिक एक सातापछि नीराजनको दाम्पत्य जीवनको टुङ्गो लाग्ने निश्चित थियो। त्यस दिन अर्थात् 2058 जेठ 19 गते सन् 2001 जुन 3 शुक्रबार युवराज दिपेन्द्र विभिन्न सार्वजनिक कार्यक्रमहरूमा व्यस्त थिए। ललितपुरको 7 दोबाटो स्थित खेलकुद शालामा आयोजित एक कार्यक्रममा प्रमुख अतिथि बनेर नारायण हिटी राजदरबार फर्कदा करिब 4:30 बज्न लागेको थियो। ठट्टा मन पराउने युवराज धीराजबाट आज त्यति ठट्टा मजाक भएको थिएन र मुहार केही गम्भीर झैँ देखिन्थ्यो। अपराह्न 5 बजे बडा गुरुज्यू नयनराज पाण्डेका नातिको व्रतबन्धमा सरेक हुने कार्यक्रम थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या र युवराज दिपेन्द्रसहित राजपरिवार दिल्ली बजार स्थित बडा गुरुज्यू नयनराज पाण्डेको घरतर्फ प्रस्थान गर्यो। नयनराजको घरमा रमाइलो वातावरण थियो। राजपरिवारको उपस्थितिले त्यहाँको वातावरण रौनकमय बनाइसकेको थियो। कुरै कुरामा बडा गुरुज्यूले युवराज दिपेन्द्रको विवाहको कुरा कोट्याए। दिव्यासँग विवाह गर्न नमिल्ने कुरा त्यहाँ पनि भयो। राजा रानीले दिव्यासँग विवाह गर्न नसकिने स्पष्ट गरे, तर दिपेन्द्रले त्यस कुरालाई सहन सकेनन् र झोकिएर त्यसको प्रतिवाद गरे। जिज्ञासुहरूलाई शान्त पार्दै राजा वीरेन्द्रले भनेका थिए, योग्य बुहारीको खोजी हुँदैछ, मिलेपछि विवाह भइहाल्छ। राजा वीरेन्द्र छोराको विवाहको बारेमा कसैले जिज्ञासा प्रकट गर्दा यस्तै जवाफ दिने गर्थे र त्यस दिन पनि दिए। बुवाको यस्तो कुरा सुन्दा अरू दिन मुसु मुसु हाँसेर सुनिरहने दिपेन्द्रले सबैका अघिल्तिर प्रतिवाद गर्दै भने, no, it is already finalized, it's my right. दिपेन्द्रको कुरा सुनेर राजाको मुहारको रङ बदलियो, केही बोल्नै सकेनन् उनले। बडा महारानी ऐश्वर्याले अलि ठुलो स्वरमा भनिन्, where are you and what are you talking now? Is this way to talk? I know everything भन्दै दिपेन्द्र उठे। दिपेन्द्रको प्रतिक्रियाले त्यहाँको वातावरण निकै असहज, अस्वाभाविक र तनावग्रस्त बनाइदियो। त्यही तनावका बीच राजपरिवार नारायण हिटी फर्कियो। नारायण हिटी पुगेपछि युवराजले शाहजादा पारसलाई फोन गरी हामी कति बेला त्रिभुवन सदनमा भेला हुने भनी सोधे। पारसले जवाफमा भनेका थिए, 8 बजे महाराजधिराज सरकारको सवारी हुन सक्ने सुनेको छु, हामी 7 बजेतिरै पुग्ने हो कि दादा? ठिक छ, हामी केही अघि नै भेटौँ भन्दै दिपेन्द्रले फोनको लाइन काटे र अर्को नम्बरमा फोन गरे। आज म एउटा निर्णयमा पुगिसकेको छु। I will do something today. मलाई तिम्रो साथ चाहिन्छ डार्लिङ। फोनमा राणाकी छोरी दिव्या थिइन्। अङ्ग्रेजीमा उनले भनिन्, don't do anything please, situation is not in your favour, मैले भनेको मान। अनि समर्थन मिल्छ भनेको होइन तिमीले? दिपेन्द्रले प्रश्न गरे। That's true, तर आज के गर्नुपर्छ र? तिमीमाथि नै खतरा पैदा हुने पो देख्दैछु म। I am living only for you, I will do anything for you, तर एग्रेसिभ नहो।
सबै ठिक भइहाल्छ नि, दिव्याको जवाब थियो। दिपेन्द्र झन् आक्रोशित भए। No no, I should take serious action, म जिउँदै मर्न चाहन्न। करिब 10 मिनटको संवादपछि आफूले आज केही न केही गर्ने जानकारी दिव्यालाई दिँदै दिपेन्द्रले फोन राखिदिए। दिपेन्द्रको यस्तो अभिव्यक्ति सुनेपछि दिव्याले तत्काल दिपेन्द्रका एक अङ्गरक्षकलाई फोन गरिन् र भनिन्, आज युवराज धीराज सरकारको मुड ठिक छैन, तिमीहरूले अलिक विचार गर्नु र सरकारलाई सम्हाल्नु, मेरो कुरालाई अलि सिरियसली लिनु है। दिव्याले आफ्नो कर्तव्य पुरा गरिन्, तर अङ्गरक्षकहरूले दिपेन्द्रमाथि राम्ररी निगरानी राख्न भने सकेनन् या राखेनन्। मानौ दिव्याले त्यतिकै भनेकी हुन् जसका कुरामाथि ध्यान दिइराख्नु पर्दैन। राणाकी छोरीसँग दिपेन्द्र निकै नजिक भइसकेका थिए। उनी दिव्यालाई छाड्न सक्ने अवस्थामा थिएनन्। दिव्या कान्छी हुन चाहँदैनथिन्, म कान्छी बन्न चाहन्न। दिव्याले अनेकौं पटक यो वाक्य दोहोऱ्याइरहेकी थिइन्। उता दिपेन्द्रमाथि प्रियाको पनि त्यत्तिकै दबाव थियो। प्रियाको नाम आफ्नो पाखुरामा टाटु बनाएका दिपेन्द्रका निम्ति प्रियालाई परित्याग गर्नु अनेकौं कारणले मुस्किल थियो। पहिलो कारण बाल्यकालदेखिकी प्रेमिका प्रियालाई परित्याग गर्ने उनको आफ्नै इच्छा थिएन। दोस्रो, मुमा बडा महारानी रत्न लगायत राजपरिवारका अधिकांश सदस्यको जोड प्रियासँग नै विवाह गर्नुपर्छ भन्ने थियो। तेस्रो, प्रियासँग विवाह गर्नका लागि चाँदीका सबै सामान तयार गरिसकेको र हिराजडित टायरा शिरमा लगाउने पनि बनिसकेको थियो। त्यसैले कतिपटक प्रियाले ठिकै छ त, तिमी दिव्यालाई छाड्न सक्दैनौ भने मलाई छाड, म अरूसँगै विवाह गर्छु भन्दा दिपेन्द्रले मानेका थिएनन्। प्रियासँगको सम्बन्ध छुटाउन बडा महारानी ऐश्वर्याले अनेकौं प्रयत्न गरेकी थिइन्। दिपेन्द्रलाई मानसिक रूपमा उत्तेजित तुल्याएर प्रियाबाट टाढा पुर्याउन उनी प्रिया हाम्रो घरमा रखबारीका निम्ति राखिएका नोकर जस्तै व्यक्तिको छोरी हुन्, त्यस्तो बिना हैसियतका मानिसकी छोरीसँग तिमीले नजिकिन मिल्दैन। ऐश्वर्याले मर्नु अघिसम्म आफ्नो अडान कायम राखेकी थिइन् भने दिपेन्द्र आफ्नो निर्णयमा अडिग थिए। प्रिया नभए दिव्यासँग विवाह गर्छु भन्न थालेका थिए दिपेन्द्रले, तर ऐश्वर्या यसमा पनि बाधक बनेर उभिइन्। आफूले मन पराएका प्रिया र दिव्या दुवैलाई आमाले अस्वीकार गरेपछि दिपेन्द्रको मन कुँडिएको थियो र क्रमशः आमाप्रति उनको असन्तुष्टि बढ्दो थियो। आफ्ना पिता राजा वीरेन्द्र आमा ऐश्वर्याको वशमा हुनु र आमाले आफ्नो भावना चाहना नबुझ्नु दिपेन्द्रका निम्ति पीडाको कारण बनेको थियो। विवाहको कुरा प्रकट हुने बित्तिकै प्रिया र दिव्या बाहेक अरूको नाम दिपेन्द्र सुन्न नचाहने महारानी ऐश्वर्या ती दुवैलाई मन नपराउने र तेस्रो व्यक्ति सुझाउन पनि नसक्ने अवस्थामा थिइन्। यस विषयलाई लिएर भएका विवादका क्रममा महारानी ऐश्वर्याले अब तेरो श्री 5 पदवी हटाइदिन्छु र भाइलाई युवराज बनाइदिन्छु सम्म भन्ने गर्थिन्। आमाले यसो भन्दा दिपेन्द्रको हृदय र आत्मसम्मानमा बाण लागे जस्तै हुन्थ्यो। उनी पीडा भुल्न कालो पदार्थको सहारा लिने गर्थे। दिव्यासँगको संवादपछि उनले प्रियासँग फोन संवाद गर्न चाहे, नम्बर डायल गरे, तर कनेक्सन नहुँदै काटे र पुनः दिव्यासँग संवाद गरे। आज म केही गर्छु, तिमी मलाई साथ देऊ। दिव्याले के भनिन् कुन्नी, यसपटक लामो संवाद भएन, म जिउँदै मर्न चाहन्न, I must do something भन्दै दिपेन्द्रले फोन लाइन काटे। दिव्याले पटक पटक फोन गरिन्, तर दिपेन्द्रले त्यसपछि उनको फोन पनि उठाएन। पुस्तक महानिशाको अंश, जब युवराज दिपेन्द्रको खोपीमा दिव्याको प्रवेश भयो। देवप्रकाश त्रिपाठीद्वारा सिर्जित दिपेन्द्रको जीवनीमा आधारित पुस्तक महानिशाका केही अंशहरू वाचन गर्दैछु म।